दर्शकवृन्द, हामी मध्ये धेरैले आफ्नो जीवन सुधार्ने सपना बोकेर घर परिवार गाउँटोल छाडेर टाढाको देशमा जानु परेको छ। त्यस्तै टाढा युरोपको मुटुमा बसिरहेको एउटा अद्भुत देश छ रोमानिया। यो देशमा हरियाली जंगल, सुन्दर समुद्र तट, हिमालका काखमा बसेका नेपालका जस्तै गाउँ अनि शताब्दीौं पुराना महलहरू छन्, जसमा इतिहासका रहस्यहरू लुकेर बसेका छन्। तर यति मात्र होइन दर्शकवृन्द, यहाँ हजारौं नेपालीहरू आफ्ना पसिना र आँसु मिसाएर सपनाहरू बुनिरहेका छन्। निर्माण स्थलदेखि होटलको भान्सासम्म, खेतबारीदेखि कारखानासम्म उनीहरूको सङ्घर्ष र सफलता हाम्रो देशको गर्वको विषय हो। दर्शकवृन्द, आज हामी तपाईलाई लैजानेछौँ रोमानियाको सुन्दरता, इतिहास र नेपाली मनका कथाहरूमा, जहाँ सुन्दरतासँगै आफ्नोपनको सुगन्ध पनि मिसिएको छ। यो भिडियो निकै रोचक र जानकारीमूलक हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, रोमानिया युरोपको दक्षिण पूर्वी भागमा अवस्थित एउटा अत्यन्तै विकसित र सुन्दर देश हो, जसको सिमाना पश्चिममा हंगेरी र सर्बिया, उत्तरमा युक्रेन, दक्षिणमा बुल्गेरिया र पूर्वमा ब्ल्याक सीले घेरेको छ। यस देशको राजधानी बुखारेस्ट हो, जसलाई सानो पेरिस भनेर पनि चिनिन्छ, किनकि यहाँका सडक र भवनहरूमा फ्रान्सेली वास्तुकलाको झल्को पाइन्छ। दर्शकवृन्द, यो देशको क्षेत्रफल 2,38,397 वर्ग किलोमिटर छ, जुन नेपालको भन्दा ठूलो हो। जनसंख्याको कुरा गर्दा करिब 1 करोड 89 लाख मानिसहरू रहेका छन्। देशको भौगोलिक स्वरूप निकै विविध छ। उत्तरी र मध्य भागमा कार्पेथियन पर्वत फैलिएका छन्, दक्षिणमा उर्वर मैदानहरू छन् र पूर्वमा ब्ल्याक सीको किनारा छ। दर्शकवृन्द, रोमानियाको कार्पेथियन पर्वत श्रृङ्खला प्रकृतिको अनुपम उपहार हो। यहाँको सबैभन्दा अग्लो चुचुरो माल्दोबेनु हो, जुन 2544 मिटरमा अवस्थित छ। यी पर्वतहरूले जंगल, ताल र गहिरा उपत्यकाहरूलाई अँगालेका छन्। यहाँ तपाईले बाघ, भालु, ब्वाँसो र लिङ्क्स जस्ता अनेकौं जंगली जनावरहरू देख्न सक्नुहुनेछ। दर्शकवृन्द, यो ठाउँ यति शान्त र सुन्दर छ कि तपाईको मन यहाँ हराउनेछ, आत्माले शान्तिको सास फेर्नेछ। अझ भन्दा तपाईलाई यी ठाउँमा पुग्दा नेपालकै कतै भएको जस्तो महसुस हुनेछ। दर्शकवृन्द, के तपाईले कहिल्यै ट्रान्सफाग्रासान राजमार्गको बारेमा सुन्नु भएको छ? यो सडकलाई विश्वकै सबैभन्दा सुन्दर सडक मानिन्छ। कार्पेथियन हिमालको काखमा बनेको यो सडकले तपाईलाई घुमाउरो बाटो, हिमालको चुचुरो र बदिसा तालको मनमोहक दृश्यसम्म पुर्याउँछ। यो सडकमा ड्राइभ गर्नु भनेको स्वर्गको यात्रा गर्नु जस्तै हो। अहिले त धेरै नेपालीहरू रोमानियामा हुनुहुन्छ। समय मिल्यो भने यो सडकमा अवश्य यात्रा गर्नुहोला। दर्शकवृन्द, हामीले भनिसकेका छौँ यो देश निकै सुन्दर छ। डेन्युब डेल्टा रोमानियाको सबैभन्दा सुन्दर प्राकृतिक चमत्कार मध्ये एक हो, जुन युनेस्को विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ। यो डेल्टा डेन्युब नदीको कालो सागरमा मिसिनु अघि बनाएको विशाल जलीय क्षेत्र हो, जहाँ 300 भन्दा बढी प्रजातिका चराहरू, दुर्लभ माछा र अनगिन्ती वनस्पतिहरू पाइन्छन्। बिहानको सुनौलो घाम पानीमा पर्दाको चमक, चराहरूको गुनगुन र हरियाली शान्त वातावरण, जसले प्रकृति प्रेमीहरूको लागि स्वर्ग जस्तै बनाइदिन्छ। दर्शकवृन्द, रोमानिया संसारभरि चर्चित भएको एउटा कारण हो ड्राकुलाको कथा। ड्राकुला वास्तवमा भ्लाद the इम्प्लेर नामका 15औं शताब्दीका शासकमा आधारित थियो, जसको जन्म ट्रान्सिल्भेनियामा भएको थियो। ट्रान्सिल्भानियाका पहाड, घना जंगल र पुराना महलमा आज पनि रहस्य र रोमाञ्चले भरिएका छन्। यहाँको ब्रान क्यासल पर्यटकहरूको मुख्य आकर्षण हो, जसलाई नै ड्राकुलाको किल्ला भनिन्छ। रातको समयमा यो महलको वरिपरि ब्वाँसोको आवाजले तपाईको मुटुको धड्कन बढाउँछ। के तपाईँ यो रहस्यमय महलमा रातको समयमा हिँड्ने हिम्मत गर्नुहुन्छ? कृपया कमेन्टमा लेख्नुहोला। यस्तै ट्रान्सिल्भानियाको सिगिसोआरा सहर युरोपको सबैभन्दा राम्रो संरक्षित मध्ययुगीन सहरमध्ये एक हो। यो युनेस्को विश्व सम्पदा स्थल हो, जहाँ रंगीन घरहरू र घडी टावरले तपाईलाई परिकथामा पुर्याउँछ। यो सहर भ्लाद the इम्प्लेयरको जन्मस्थल पनि हो। यहाँ हिँड्दा तपाईँ इतिहासको पानामा हराउनुहुन्छ। दर्शकवृन्द, यति मात्र होइन, अझ रोमानियामा यस्ता कैयौं तथ्यहरू छन्। रोमानियाको सापान्टा गाउँमा रहेको मेरी सेमेन्ट्री विश्वको सबैभन्दा अनौठो चिहान हो। यहाँका चिहानहरू यति रंगीन छन् कि जसलाई देख्दा तपाईँ पनि छक्क पर्नुहुनेछ। तिनमा मृतकको जीवनको कथा रमाइलो तरिकाले लेखिएको छ। कसैको चिहानमा लेखिएको छ मलाई रक्सी मन पर्थ्यो, कसैकोमा लेखिएको छ मलाई घुम्न मन पर्थ्यो। यो चिहानले मृत्युलाई उत्सवको रूपमा मनाउँछ। यसो कल्पना गर्नुहोस् त दर्शकवृन्द, यो कति अनौठो र हृदय स्पर्शी परम्परा हो।
दर्शकवृन्द, के तपाईलाई थाहा छ रोमानियाको राजधानी बुखारेस्टमा अवस्थित प्यालेस अफ पार्लामेन्ट संसारकै सबैभन्दा भारी भवन हो, जसको तौल करिब 1.1 मिलियन टन छ। यो विश्वको दोस्रो ठूलो प्रशासनिक भवन मानिन्छ। पहिलो स्थानमा भने अमेरिकाको पेन्टागन पर्छ। सन् 1984मा तत्कालीन तानाशाह निकोले च्याउसेस्कुको आदेशमा निर्माण सुरु भएको यो महल भव्यता र विलासिताको चरम उदाहरण भए पनि यसमा पीडाको गहिरो कथा लुकेको छ। यो भवन बनाउन हजारौं बासिन्दाका घरहरू, ऐतिहासिक संरचना र चर्चहरू भत्काइयो, जसका कारण अनगिन्ती परिवार उजाड भए। यसभित्र 1000 भन्दा बढी कोठा, विशाल हलहरू र सङ्गमरमरले सजिएका गल्लीहरू छन्। यसको भव्यता यति अद्भुत छ कि भित्र पस्ने बित्तिकै मानव अर्को संसारमै प्रवेश गरेको अनुभव हुन्छ। तर दुखद कुरा, यसका पर्खालहरू केवल रोमानियाली इतिहासको वास्तुकला मात्र होइन, त्यतिबेला जनताले भोगेको दुःखको मौन साक्षी पनि हुन्। यसलाई आज पनि शक्ति र पीडाको प्रतीक मानिन्छ। दर्शकवृन्द, रोमानियाका प्रसिद्ध साक्सन गाउँहरू युनेस्को विश्व सम्पदा सूचीमा समावेश छन्। त्यहाँका गाउँहरू जस्तै भिस्क्रे, सिबिउ र बारेटन मध्ययुगीन युगको झल्को दिने पुराना घरहरू र रङ्गीन चर्चहरूले भरिपूर्ण छन्। यी गाउँहरूमा पाइने वास्तुकला र सांस्कृतिक माहौलले तपाईलाई आनन्दित तुल्याउनेछ। त्यहाँका स्थानीय मानिसहरूको आतिथ्य नेपाली गाउँ जस्तै हार्दिक र आत्मीय छ। दर्शकवृन्द, तिनीहरूले बनाएको परम्परागत खाना र सरल जीवनशैलीले तपाईको मनलाई तातो बनाउनेछ। यी ठाउँहरू हेर्दा तपाईलाई आफ्नै गाउँको सम्झना आउन सक्छ। घरको आँगन, छिमेकीको माया र साँझको रमाइलो। यसैले यी साक्सन गाउँहरू मात्र पुरानो संरचना होइनन्, ती गाउँहरू हाम्रो गाउँ र संस्कृतिसँग जोडिएका कथाहरू पनि हुन्, जहाँ हामीले भुलेका परम्पराहरू, जीवनका सरल मिठास र मानिसहरूको माया फेरि भेट्न सकिन्छ। दर्शकवृन्द, अर्थतन्त्रको कुरा गर्दा रोमानिया कृषि, उद्योग र पर्यटनमा अगाडि छ। यहाँका गाउँहरूमा जीवनशैली निकै साधारण र आत्मनिर्भर छ, तर सहरहरूमा आधुनिक जीवनशैलीसँगै ऐतिहासिक र सांस्कृतिक मिश्रण देख्न सकिन्छ। रोमानियाका मानिसहरू अतिथि सत्कारमा उदार हुन्छन्। उनीहरूलाई पाहुनालाई खानपिन र सुत्ने व्यवस्था गर्न सक्नु गर्वको कुरा लाग्छ। धर्मको कुरा गर्दा रोमानियामा धार्मिक आस्था गहिरो छ। यहाँको प्रमुख धर्म इसाई धर्म हो। विशेष गरी इस्टर्न अर्थोडक्स चर्चको ठूलो प्रभाव छ। करिब 80% भन्दा बढी जनसङ्ख्या यसै चर्चमा आबद्ध छन्। धार्मिक परम्परा र चाडपर्वहरू यहाँका मानिसहरूको जीवनको अभिन्न हिस्सा हुन्। क्रिसमस, इस्टर जस्ता चाडहरू धेरै धुमधामले मनाइन्छन्। दर्शकवृन्द, जब सूर्य अस्ताउँछ र राजधानी बुखारेस्टको आकाश कालो कपाल झैँ घना हुन्छ, सहरले नयाँ जीवन पाउँछ। बुखारेस्टका सडकहरूमा चम्किला बत्तीहरू बल्न थाल्छन्। त्यसपछि क्लबहरू, क्याफेहरू र बारहरू खुल्छन्। यहाँ युवाहरू सँगै नाचगान, रमाइलो र सङ्गीतको संसारमा झुमिन्छन्। विशेष गरी पुरानो सहरको भाग, जसलाई लिप्स्की स्क्वायर भनेर चिनिन्छ, त्यो ठाउँ राति साँच्चीकै जीवन्त हुन्छ। त्यहाँका पुराना सडकमा आधुनिक क्याफे र रेस्टुरेन्टहरूका बीच फुर्सदिलो घुम्ने मानिसहरूको भिड लाग्छ। रात्रि बजारहरू, सङ्गीत कन्सर्टहरू र सांस्कृतिक कार्यक्रमहरूले बुखारेस्टलाई एक रङ्गीन र जीवन्त सहर बनाउँछन्, जहाँ कसैलाई पनि एक्लो महसुस हुँदैन। नेपालमा जस्तै जहाँ हामीले साँझ पख साथीहरूसँग गफगाफ गरेर रमाइलो गर्छौँ, त्यस्तै बुखारेस्टका मानिसहरू पनि आफ्नो दिनको थकान भुल्न, नयाँ ऊर्जा पाउन र जीवनको मिठास अनुभव गर्न रातलाई प्रिय समय मान्छन्। दर्शकवृन्द, आजको समयमा रोमानियामा करिब 3000देखि 5000सम्म नेपाली कामदारहरू रहेको अनुमान गरिन्छ। यीमध्ये धेरैजसो युवाहरू रोजगारीको खोजीमा त्यहाँ पुगेका हुन्। उनीहरूले मुख्य रूपमा निर्माण क्षेत्र, होटल र रेस्टुरेन्ट, कृषि तथा उद्योग जस्ता विभिन्न क्षेत्रमा काम गरिरहेका छन्। यस्ता कठिन कामहरूमा नेपालीहरूले भाषा, संस्कृति र मौसमका चुनौतीहरू सामना गर्दै परिवारको जीवनस्तर उकास्न कठोर मेहनत गरिरहेका छन्। रोमानियामा रहेका यी नेपालीहरूका लागि हाम्रो तर्फदेखि पनि वैदेशिक सफलताको शुभकामना। दर्शकवृन्द, रोमानिया केवल सुन्दर प्राकृतिक दृश्यको देश मात्र होइन, अन्तर्राष्ट्रिय मञ्चमा पनि आफ्नो मजबुत उपस्थिति राखेको राष्ट्र हो। यो देश युरोपियन युनियन, नेटो, संयुक्त राष्ट्रसङ्घ लगायतका ठूला सङ्गठनहरूको सदस्य हो, जसले यसलाई आर्थिक, राजनीतिक र सुरक्षाको दृष्टिले सशक्त बनाएको छ। यहाँको राष्ट्रिय भाषा रोमानियन हो, जुन ल्याटिन भाषाबाट विकसित भएको सुन्दर भाषामध्ये एक हो। रोमानियामा चल्ने मुद्रा रोमानियन लेउ हो, जसको नोट र सिक्कामा यहाँको इतिहास र संस्कृति झल्किन्छ। एक रोमानियन लेउको नेपालमा यो भिडियो बनाउँदासम्म करिब 32 रुपैयाँ 14 पैसा हुन आउँछ। दर्शकवृन्द, यहाँको जनसङ्ख्यामा रोमानियनहरूको बहुमत छ, तर हङ्गेरियन, रोमानी जिप्सी र जर्मन समुदायले पनि आफ्नो संस्कृति र परम्पराले यस भूमिलाई रङ्गीन बनाएका छन्। यो विविधता नै रोमानियाको शक्ति हो, जहाँ फरक फरक भाषा, संस्कृति र परम्परा एउटै धरतीमा मिलेर अनौठो तरिकाले फस्टाइरहेका छन्।
दर्शकवृन्द, यो त थियो रोमानियाको बारेमा केही रोचक र जानकारीमूलक भिडियो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा थप रोचक र रमाइलो विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।